त्यसपछि तिम्रो पालो हो भन्नु पर्यो। Then it's your turn. T-U-R-N turn. Turn को अर्थ हो पालो। Then it's your turn. के म त्यहाँ चाहिँ बस्दा हुन्छ त भनेर सोध्न। Can I at least sit there? Can I at least sit there?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
हुन्छ, त्यो सिट खाली छ। Yes, that seat is free. यहाँ फ्री को अर्थ सित्तैमा होइन, खालीको अर्थमा। Yes, that seat is free. म यहाँ काम गर्दा हुँदैन भनेर सोध्नलाई चाहिँ Can't I work here? Can't I work here? हुन्न, हामीसँग दुईवटा मात्रै टिकट छ भन्न। No, we only have two tickets. No, we only have two tickets. दुईजनालाई मात्रै ठाउँ छ भन्नलाई चाहिँ यसरी There is room for two only. There is room for two only. के म तिम्रो घर आउँदा हुन्छ, आऊ भनेर सोध्न। Can I come to your house? Can I come to your house? के म तिम्रो घर आउँदा हुन्छ भनेर यसरी पनि सोध्न मिल्यो। Can I visit your house? Can I visit your house? यो तिम्रो लागि होइन भन्न। This job is not for you. Job भनेको काम। This job is not for you. म व्यस्त छु भनेर देख्न सक्दैनौ भनेर भन्नलाई चाहिँ Can't you see I am busy? Busy को अर्थ व्यस्त। Can't you see I'm busy?
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
मलाई मेरो काम शान्तिले गर्न देऊ। Let me do my work in peace. Peace भनेको शान्ति। Let me do my work in peace. म तिमीसँग आउँदा हुँदैन भनेर सोध्न। Can't I come along with you? Can't I come along with you? हुन्न, यो सिट खाली छैन भन्न। No, this seat is occupied. Occupied भनेको कसैले लिइसकेको छ। No, this seat is occupied. अथवा यसरी भन्दा पनि हुन्छ, No, this seat is taken. के मैले बोल्नु हुँदैन अथवा के मैले बोल्न पाउँदैन भन्न। Can't I speak? Can't I speak? के मैले बोल्नु नि नहुने भन्न चाहिँ Can't I even speak? Can't I even speak? अहिले सही समय होइन। Now is not the right time. Not the right time भनेको चाहिँ सही समय होइन। Now is not the right time. जहिले मन लाग्छ तहिले आउँदा हुन्छ भन्नलाई चाहिँ यसरी You can come whenever you like. You can come whenever you like. हामी काम गरिरहेको देख्न सक्दैनौ भन्न चाहिँ Can't you see we are working?
Can't you see we are working?
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
मैले त सहयोग मात्रै गर्न खोजेको हो भन्न यसरी। I just wanted to help. I just wanted to help. मैले कमसेकम उसँग बोल्न मिल्दैन भनेर सोधौं। Can't I at least talk to him? Can't I at least talk to him? यो अलि छिटो गर्न सक्दैनौ भनेर सोध्न चाहिँ Can't you do it a little quicker? Can't you do it a little quicker? यो जति सजिलो देखिन्छ त्यति छैन भन्न। It is not as easy as it looks. It is not as easy as it looks. अलिकति छुट दिन सक्नुहुन्न भनेर सोध्न पसलेलाई। Can't you give a little discount? छुटलाई अंग्रेजीमा डिस्काउन्ट भन्ने। Can't you give a little discount? मूल्य फिक्स्ड हो भनेर भन्न चाहिँ The price is fixed. The price is fixed. उसँग समय छैन। He doesn't have time. He doesn't have time. उसँग अहिले तिम्रो लागि समय छैन। He doesn't have time for you right now. He doesn't have time for you right now.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
म भोलि आउँदा हुन्छ? Can I come tomorrow? Can I come tomorrow? हामी भोलि खुल्ला हुँदैन अथवा अब यो केही पसल छ अनि त्यसैले हामी भोलि खुल्ला हुँदैनौँ भनेको यहाँ। We won't be open tomorrow. We won't be open tomorrow. तिमीले मौका पाउनेछौ भन्न। You will get the chance. मौकालाई अंग्रेजीमा चान्स भन्ने। C H A N C E chance. You will get the chance. तिमीले बोल्ने मौका पाउनेछौ। You will get the chance to speak. You will get the chance to speak. म बोलिरहेको देख्न सक्दैनौ भनेर भन्नलाई Can't you see that I am talking? Can't you see that I am talking? पहिले मलाई बोल्न देऊ भन्नुपर्दा चाहिँ यसरी। Let me speak first. Let me speak first. यसरी मलाई केही गर्न देऊ, यसो गर्न देऊ, उसो गर्न देऊ भन्दा let me को युज गर्ने। जस्तै यहाँ let me speak first. अनि मलाई जान देऊ भन्दा let me go. यहाँ चाहिँ let me speak first. त्यसपछि तिम्रो पालो हो भन्नु पर्यो। Then it's your turn. T-U-R-N turn. Turn को अर्थ हो पालो। Then it's your turn. के म त्यहाँ चाहिँ बस्दा हुन्छ त भनेर सोध्न। Can I at least sit there? Can I at least sit there?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
हुन्छ, त्यो सिट खाली छ। Yes, that seat is free. यहाँ फ्री को अर्थ सित्तैमा होइन, खालीको अर्थमा। Yes, that seat is free. म यहाँ काम गर्दा हुँदैन भनेर सोध्नलाई चाहिँ Can't I work here? Can't I work here? हुन्न, हामीसँग दुईवटा मात्रै टिकट छ भन्न। No, we only have two tickets. No, we only have two tickets. दुईजनालाई मात्रै ठाउँ छ भन्नलाई चाहिँ यसरी There is room for two only. There is room for two only. के म तिम्रो घर आउँदा हुन्छ, आऊ भनेर सोध्न। Can I come to your house? Can I come to your house? के म तिम्रो घर आउँदा हुन्छ भनेर यसरी पनि सोध्न मिल्यो। Can I visit your house? Can I visit your house? यो तिम्रो लागि होइन भन्न। This job is not for you. Job भनेको काम। This job is not for you. म व्यस्त छु भनेर देख्न सक्दैनौ भनेर भन्नलाई चाहिँ Can't you see I am busy? Busy को अर्थ व्यस्त। Can't you see I'm busy?
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
मलाई मेरो काम शान्तिले गर्न देऊ। Let me do my work in peace. Peace भनेको शान्ति। Let me do my work in peace. म तिमीसँग आउँदा हुँदैन भनेर सोध्न। Can't I come along with you? Can't I come along with you? हुन्न, यो सिट खाली छैन भन्न। No, this seat is occupied. Occupied भनेको कसैले लिइसकेको छ। No, this seat is occupied. अथवा यसरी भन्दा पनि हुन्छ, No, this seat is taken. के मैले बोल्नु हुँदैन अथवा के मैले बोल्न पाउँदैन भन्न। Can't I speak? Can't I speak? के मैले बोल्नु नै नहुने भन्न चाहिँ Can't I even speak? Can't I even speak? अहिले सही समय होइन। Now is not the right time. Not the right time भनेको चाहिँ सही समय होइन। Now is not the right time. जहिले मन लाग्छ तहिले आउँदा हुन्छ भन्नलाई चाहिँ यसरी You can come whenever you like. You can come whenever you like. हामी काम गरिरहेको देख्न सक्दैनौ भन्न चाहिँ Can't you see we are working? Can't you see we are working?
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
मैले त सहयोग मात्रै गर्न खोजेको हो भन्न यसरी I just wanted to help. I just wanted to help. मैले कमसेकम उसँग बोल्न मिल्दैन भनेर सोधौं। Can't I at least talk to him?
Can't I at least talk to him? यो अलि छिटो गर्न सक्दैनौ भनेर सोध्न चाहिँ Can't you do it a little quicker? Can't you do it a little quicker? यो जति सजिलो देखिन्छ त्यति छैन भन्न। It is not as easy as it looks. It is not as easy as it looks. अलिकति छुट दिन सक्नुहुन्न भनेर सोध्न पसलेलाई। Can't you give a little discount? छुटलाई अंग्रेजीमा डिस्काउन्ट भन्ने। Can't you give a little discount? मूल्य फिक्स्ड हो भनेर भन्न चाहिँ The price is fixed. The price is fixed. उसँग समय छैन। He doesn't have time. He doesn't have time. उसँग अहिले तिम्रो लागि समय छैन। He doesn't have time for you right now. He doesn't have time for you right now.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
म भोलि आउँदा हुन्छ? Can I come tomorrow? Can I come tomorrow? हामी भोलि खुल्ला हुँदैन अथवा अब यो केही पसल छ अनि त्यसैले हामी भोलि खुल्ला हुँदैनौँ भनेको यहाँ। We won't be open tomorrow. We won't be open tomorrow. तिमीले मौका पाउनेछौ भन्न। You will get the chance. मौकालाई अंग्रेजीमा चान्स भन्ने। C H A N C E chance. You will get the chance. तिमीले बोल्ने मौका पाउनेछौ। You will get the chance to speak. You will get the chance to speak. म बोलिरहेको देख्न सक्दैनौ भनेर भन्नलाई Can't you see that I am talking? Can't you see that I am talking? पहिले मलाई बोल्न देऊ भन्नुपर्दा चाहिँ यसरी Let me speak first. Let me speak first. यसरी मलाई केही गर्न देऊ, यसो गर्न देऊ, उसो गर्न देऊ भन्दा let me को युज गर्ने। जस्तै यहाँ let me speak first. अनि मलाई जान देऊ भन्दा let me go. यहाँ चाहिँ let me speak first. त्यसपछि तिम्रो पालो हो भन्नु पर्यो। Then it's your turn. T-U-R-N turn. Turn को अर्थ हो पालो। Then it's your turn. के म त्यहाँ चाहिँ बस्दा हुन्छ त भनेर सोध्न। Can I at least sit there? Can I at least sit there?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
हुन्छ, त्यो सिट खाली छ। Yes, that seat is free. यहाँ फ्री को अर्थ सित्तैमा होइन, खालीको अर्थमा। Yes, that seat is free. म यहाँ काम गर्दा हुँदैन भनेर सोध्नलाई चाहिँ Can't I work here? Can't I work here? हुन्न, हामीसँग दुईवटा मात्रै टिकट छ भन्न। No, we only have two tickets.
No, we only have two tickets. दुई जनालाई मात्रै ठाउँ छ भन्नलाई चाहिँ यसरी, There is room for two only. There is room for two only. के म तिम्रो घर आउँदा हुन्छ, आऊ भनेर सोध्न, Can I come to your house? Can I come to your house? के म तिम्रो घर आउँदा हुन्छ भनेर यसरी पनि सोध्न मिल्यो। Can I visit your house? Can I visit your house? यो तिम्रो लागि होइन भन्न, This job is not for you. Job भनेको काम। This job is not for you. म व्यस्त छु भनेर देख्न सक्दैनौ भनेर भन्नलाई चाहिँ, Can't you see I am busy? Busy को अर्थ व्यस्त। Can't you see I'm busy?
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
मलाई मेरो काम शान्तिले गर्न देऊ। Let me do my work in peace. Peace भनेको शान्ति। Let me do my work in peace. म तिमीसँग आउँदा हुँदैन भनेर सोध्न, Can't I come along with you? Can't I come along with you? हुन्न, यो सिट खाली छैन भन्न, No, this seat is occupied. Occupied भनेको कसैले लिइसकेको छ। No, this seat is occupied. अथवा यसरी भन्दा पनि हुन्छ, No, this seat is taken. के मैले बोल्नु हुँदैन अथवा के मैले बोल्न पाउँदैन भन्न, Can't I speak? Can't I speak? के मैले बोल्नु नि नहुने भन्न चाहिँ, Can't I even speak? Can't I even speak? अहिले सही समय होइन। Now is not the right time. Not the right time भनेको चाहिँ सही समय होइन। Now is not the right time. जहिले मन लाग्छ तहिले आउँदा हुन्छ भन्नलाई चाहिँ यसरी, You can come whenever you like. You can come whenever you like. हामी काम गरिरहेको देख्न सक्दैनौ भन्न चाहिँ, Can't you see we are working? Can't you see we are working?
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
मैले त सहयोग मात्रै गर्न खोजेको हो भन्न यसरी, I just wanted to help. I just wanted to help. मैले कमसेकम उसँग बोल्न मिल्दैन भनेर सोधौं। Can't I at least talk to him? Can't I at least talk to him? यो अलि छिटो गर्न सक्दैनौ भनेर सोध्न चाहिँ, Can't you do it a little quicker? Can't you do it a little quicker? यो जति सजिलो देखिन्छ त्यति छैन भन्न, It is not as easy as it looks. It is not as easy as it looks. अलिकति छुट दिन सक्नुहुन्न भनेर सोध्न पसलेलाई, Can't you give a little discount? छुटलाई अंग्रेजीमा डिस्काउन्ट भन्ने। Can't you give a little discount? मूल्य फिक्स्ड हो भनेर भन्न चाहिँ The price is fixed. The price is fixed. उसँग समय छैन। He doesn't have time. He doesn't have time. उसँग अहिले तिम्रो लागि समय छैन। He doesn't have time for you right now. He doesn't have time for you right now.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
म भोलि आउँदा हुन्छ? Can I come tomorrow? Can I come tomorrow? हामी भोलि खुल्ला हुँदैन अथवा अब यो केही पसल छ अनि त्यसैले हामी भोलि खुल्ला हुँदैनौँ भनेको यहाँ। We won't be open tomorrow. We won't be open tomorrow. तिमीले मौका पाउनेछौ भन्न। You will get the chance. मौकालाई अंग्रेजीमा चान्स भन्ने। C H A N C E chance. You will get the chance. तिमीले बोल्ने मौका पाउनेछौ। You will get the chance to speak. You will get the chance to speak. म बोलिरहेको देख्न सक्दैनौ भनेर भन्नलाई Can't you see that I am talking? Can't you see that I am talking? पहिले मलाई बोल्न देऊ भन्नुपर्दा चाहिँ यसरी Let me speak first. Let me speak first. यसरी मलाई केही गर्न देऊ, यसो गर्न देऊ, उसो गर्न देऊ भन्दा let me को युज गर्ने। जस्तै यहाँ let me speak first. अनि मलाई जान देऊ भन्दा let me go. यहाँ चाहिँ let me speak first. त्यसपछि तिम्रो पालो हो भन्नु पर्यो। Then it's your turn. T-U-R-N turn. Turn को अर्थ हो पालो। Then it's your turn. के म त्यहाँ चाहिँ बस्दा हुन्छ त भनेर सोध्न। Can I at least sit there? Can I at least sit there?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
हुन्छ, त्यो सिट खाली छ। Yes, that seat is free. यहाँ फ्री को अर्थ सित्तैमा होइन, खालीको अर्थमा। Yes, that seat is free. म यहाँ काम गर्दा हुँदैन भनेर सोध्नलाई चाहिँ Can't I work here? Can't I work here? हुन्न, हामीसँग दुईवटा मात्रै टिकट छ भन्न। No, we only have two tickets. No, we only have two tickets. दुईजनालाई मात्रै ठाउँ छ भन्नलाई चाहिँ यसरी There is room for two only. There is room for two only. के म तिम्रो घर आउँदा हुन्छ, आऊ भनेर सोध्न। Can I come to your house? Can I come to your house? के म तिम्रो घर आउँदा हुन्छ भनेर यसरी पनि सोध्न मिल्यो। Can I visit your house? Can I visit your house? यो तिम्रो लागि होइन भन्न। This job is not for you. Job भनेको काम। This job is not for you. म व्यस्त छु भनेर देख्न सक्दैनौ भनेर भन्नलाई चाहिँ Can't you see I am busy? Busy को अर्थ व्यस्त। Can't you see I'm busy?
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
मलाई मेरो काम शान्तिले गर्न देऊ। Let me do my work in peace. Peace भनेको शान्ति। Let me do my work in peace. म तिमीसँग आउँदा हुँदैन भनेर सोध्न। Can't I come along with you? Can't I come along with you? हुन्न, यो सिट खाली छैन भन्न। No, this seat is occupied. Occupied भनेको कसैले लिइसकेको छ। No, this seat is occupied. अथवा यसरी भन्दा पनि हुन्छ, No, this seat is taken. के मैले बोल्नु हुँदैन अथवा के मैले बोल्न पाउँदैन भन्न। Can't I speak? Can't I speak? के मैले बोल्नु नि नहुने भन्न चाहिँ। Can't I even speak? Can't I even speak? अहिले सही समय होइन। Now is not the right time. Not the right time भनेको चाहिँ सही समय होइन। Now is not the right time. जहिले मन लाग्छ तहिले आउँदा हुन्छ भन्नलाई चाहिँ यसरी। You can come whenever you like. You can come whenever you like. हामी काम गरिरहेको देख्न सक्दैनौ भन्न चाहिँ। Can't you see we are working? Can't you see we are working?
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
मैले त सहयोग मात्रै गर्न खोजेको हो भन्न यसरी। I just wanted to help. I just wanted to help. मैले कमसेकम उसँग बोल्न मिल्दैन भनेर सोधौं। Can't I at least talk to him? Can't I at least talk to him? यो अलि छिटो गर्न सक्दैनौ भनेर सोध्न चाहिँ। Can't you do it a little quicker? Can't you do it a little quicker? यो जति सजिलो देखिन्छ त्यति छैन भन्न। It is not as easy as it looks. It is not as easy as it looks. अलिकति छुट दिन सक्नुहुन्न भनेर सोध्न पसलेलाई। Can't you give a little discount? छुटलाई अंग्रेजीमा डिस्काउन्ट भन्ने। Can't you give a little discount? मूल्य फिक्स्ड हो भनेर भन्न चाहिँ। The price is fixed. The price is fixed. उसँग समय छैन। He doesn't have time. He doesn't have time. उसँग अहिले तिम्रो लागि समय छैन। He doesn't have time For you right now. He doesn't have time for you right now.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
म भोलि आउँदा हुन्छ? Can I come tomorrow? Can I come tomorrow? हामी भोलि खुल्ला हुँदैन अथवा अब यो केही पसल छ अनि त्यसैले हामी भोलि खुल्ला हुँदैनौँ भनेको यहाँ। We won't be open tomorrow. We won't be open tomorrow. तिमीले मौका पाउनेछौ भन्न। You will get the chance. मौकालाई अंग्रेजीमा चान्स भन्ने, C H A N C E chance. You will get the chance. तिमीले बोल्ने मौका पाउनेछौ। You will get the chance to speak. You will get the chance to speak. म बोलिरहेको देख्न सक्दैनौ भनेर भन्नलाई Can't you see that I am talking? Can't you see that I am talking? पहिले मलाई बोल्न देऊ भन्नुपर्दा चाहिँ यसरी Let me speak first. Let me speak first. यसरी मलाई केही गर्न देऊ, यसो गर्न देऊ, उसो गर्न देऊ भन्दा let me को युज गर्ने। जस्तै यहाँ let me speak first. अनि मलाई जान देऊ भन्दा let me go. यहाँ चाहिँ let me speak first. त्यसपछि तिम्रो पालो हो भन्नु पर्यो। Then it's your turn. T-U-R-N turn. Turn को अर्थ हो पालो। Then it's your turn. के म त्यहाँ चाहिँ बस्दा हुन्छ त भनेर सोध्न। Can I at least sit there? Can I at least sit there?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
हुन्छ, त्यो सिट खाली छ। Yes, that seat is free. यहाँ फ्री को अर्थ सित्तैमा होइन, खालीको अर्थमा। Yes, that seat is free. म यहाँ काम गर्दा हुँदैन भनेर सोध्नलाई चाहिँ Can't I work here? Can't I work here? हुन्न, हामीसँग दुईवटा मात्रै टिकट छ भन्न। No, we only have two tickets. No, we only have two tickets. दुईजनालाई मात्रै ठाउँ छ भन्नलाई चाहिँ यसरी There is room for two only. There is room for two only. के म तिम्रो घर आउँदा हुन्छ, आऊ भनेर सोध्न। Can I come to your house? Can I come to your house? के म तिम्रो घर आउँदा हुन्छ भनेर यसरी पनि सोध्न मिल्यो। Can I visit your house? Can I visit your house? यो तिम्रो लागि होइन भन्न। This job is not for you. Job भनेको काम। This job is not for you. म व्यस्त छु भनेर देख्न सक्दैनौ भनेर भन्नलाई चाहिँ Can't you see I am busy? Busy को अर्थ व्यस्त। Can't you see I'm busy?
एउटा सानो लक्ष्य राख्नुस्।
दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
मलाई मेरो काम शान्तिले गर्न देऊ। Let me do my work in peace. Peace भनेको शान्ति। Let me do my work in peace. म तिमीसँग आउँदा हुँदैन भनेर सोध्न। Can't I come along with you? Can't I come along with you? हुन्न, यो सिट खाली छैन भन्न। No, this seat is occupied. Occupied भनेको कसैले लिइसकेको छ। No, this seat is occupied. अथवा यसरी भन्दा पनि हुन्छ, No, this seat is taken. के मैले बोल्नु हुँदैन अथवा के मैले बोल्न पाउँदैन भन्न। Can't I speak? Can't I speak? के मैले बोल्नु नि नहुने भन्न चाहिँ। Can't I even speak? Can't I even speak? अहिले सही समय होइन। Now is not the right time. Not the right time भनेको चाहिँ सही समय होइन। Now is not the right time. जहिले मन लाग्छ तहिले आउँदा हुन्छ भन्नलाई चाहिँ यसरी। You can come whenever you like. You can come whenever you like. हामी काम गरिरहेको देख्न सक्दैनौ भन्न चाहिँ। Can't you see we are working? Can't you see we are working?
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
मैले त सहयोग मात्रै गर्न खोजेको हो भन्न यसरी। I just wanted to help. I just wanted to help. मैले कमसेकम उसँग बोल्न मिल्दैन भनेर सोधौं। Can't I at least talk to him? Can't I at least talk to him? यो अलि छिटो गर्न सक्दैनौ भनेर सोध्न चाहिँ। Can't you do it a little quicker? Can't you do it a little quicker? यो जति सजिलो देखिन्छ त्यति छैन भन्न। It is not as easy as it looks. It is not as easy as it looks. अलिकति छुट दिन सक्नुहुन्न भनेर सोध्न पसलेलाई। Can't you give a little discount? छुटलाई अंग्रेजीमा डिस्काउन्ट भन्ने। Can't you give a little discount? मूल्य फिक्स्ड हो भनेर भन्न चाहिँ। The price is fixed. The price is fixed. उसँग समय छैन। He doesn't have time. He doesn't have time. उसँग अहिले तिम्रो लागि समय छैन। He doesn't have time for you right now. He doesn't have time for you right now.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
म भोलि आउँदा हुन्छ? Can I come tomorrow? Can I come tomorrow? हामी भोलि खुल्ला हुँदैन अथवा अब यो केही पसल छ अनि त्यसैले हामी भोलि खुल्ला हुँदैनौँ भनेको यहाँ।
We won't be open tomorrow. We won't be open tomorrow. तिमीले मौका पाउनेछौ भन्न You will get the chance. मौकालाई अंग्रेजीमा चान्स भन्ने, C H A N C E chance. You will get the chance. तिमीले बोल्ने मौका पाउनेछौ। You will get the chance to speak. You will get the chance to speak. म बोलिरहेको देख्न सक्दैनौ भनेर भन्नलाई Can't you see that I am talking? Can't you see that I am talking? पहिले मलाई बोल्न देऊ भन्नुपर्दा चाहिँ यसरी Let me speak first. Let me speak first. यसरी मलाई केही गर्न देऊ, यसो गर्न देऊ, उसो गर्न देऊ भन्दा let me को युज गर्ने। जस्तै यहाँ let me speak first. अनि मलाई जान देऊ भन्दा let me go. यहाँ चाहिँ let me speak first.